पत्र पत्रिकामा केही समाचारहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा परेको उजुरी लगायतका विषयमा के भएको रहेछ यसको अध्ययन गरेर मन्त्रालयलाई सुझावको रूपमा पेश गर्नको लागि भनेर कार्तिक 13 को माननीय मन्त्री स्तरको निर्णयबाट यो समिति गठन भएको थियो। अध्ययन समिति हो र हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीले बोलपत्र मूल्याङ्कनको प्रक्रियामा रहेको बेलामा अन्य कुनै समितिले हामी बोलपत्र मूल्याङ्कन कार्यलाई प्रभावित गर्ने या त्यसका कागजातहरू हेर्ने गर्दैनौँ। हामीले त्योभन्दा अगाडिका बोलपत्र सम्बन्धी कागजातहरू र अन्य विषयवस्तुहरू र उजुरीमा उठाइएका बेहोराको सम्बन्धमा के रहेछ भनेर अध्ययन गऱ्यौँ उपलब्ध कागजातको आधारमा र टेलिकमका सम्बन्धित पदाधिकारीहरूसँगको अन्तर्क्रियाको आधारमा। त्यसमा हामीले देखेका विषयहरू यो प्रतिवेदनमा समावेश गरेका छौँ र नेपाल टेलिकमबाट हुने विभिन्न प्रणालीहरूको खरिदका सम्बन्धमा आगामी दिनमा लिनुपर्ने नीतिगत प्राविधिक विषयहरूमा कस्तो निर्णय लिँदा उपयुक्त हुन्छ, कसरी यसलाई अलिकति सुधार गर्न सकिन्छ, अरू सबल बनाउन सकिन्छ भन्ने बारेमा हामीले सुझाव राखेका छौँ। र मन्त्रालयले हामीले यहाँ अध्ययन प्रतिवेदनमा समावेश गरेका सुझाव र रायलाई कार्यान्वयन गर्न आगामी दिनमा सहज कार्यान्वयन गरी यो टेलिकमको सिस्टमहरू खरिदको लागि चाहिँ अरू सहज हुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। अहिलेलाई मैले सारमा यति कुरा राखेँ। बोलपत्र मूल्याङ्कनको चरणमा छ र त्यो मूल्याङ्कन गर्दा बोलपत्र सम्बन्धी कागजातमा जे जे अवस्थाहरू कन्डिसन्सहरू राखेको हुन्छ त्यसै आधारमा हुन्छ। यसरी अध्ययन समितिले त्यो गोप्य बोलपत्र मूल्याङ्कन प्रक्रियालाई प्रभावित गर्न सक्दैन। तपाईँहरूलाई माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि भनिहालेँ। हामीले नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफूलाई स्थापित गराउन र नेपाल टेलिकमका सेवाग्राहीहरूका व्यक्तिगत विवरण इन्फर्मेसनहरू बाहिर अरूको एक्सेसमा नआओस् र उसको आफ्नो रणनीतिक कार्ययोजना कार्यान्वयन गर्ने क्रममा टेलिकमको आवश्यकतालाई मेट गर्न सक्ने होस्। टेलिकममा धेरै नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्रिरहेको र ती प्रविधिहरूलाई आत्मसात गर्नुपर्दा अब कतिपय कुराहरू चाहिँ टेलिकम आफैले पनि अध्ययन रिसर्चहरू गर्नुपर्ने हुन्छ र यसमा सम्मानित सर्वोच्च अदालतले दिएका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व नहोस्, व्यक्तिगत सूचनाको सुरक्षा होस्, आर्थिक रूपमा चाहिँ संस्थालाई उपयोगी होस्, मितव्ययी होस् भन्ने सुझावहरू दिएको आधारमा हामीले पनि केही आगामी दिनमा नीतिगत रूपमा लिनुपर्ने निर्णय भनेर एउटा सुझाव दिएका छौँ। टेक्नोलोजीमा कन्टिन्युस रिसर्च गर्नु पर्यो, क्लाइन्टहरूको इन्फर्मेसन चाहिँ गोप्य हुने अवस्था सुनिश्चित गर्नु पर्यो अनि हरेक पटक यो बिलिङ सिस्टमहरू नयाँ खरिद गर्दा पुरानोबाट नयाँमा सजिलै माइग्रेसन हुन सकोस्, स्थानान्तरण हुन सकोस् भन्ने सुझावहरू दिएका छौँ नीतिगत र कानुनी। र प्रस्तुत बोलपत्रकै सम्बन्धमा त अघि माननीय मन्त्रीज्यूले भनेअनुसार हामीले त्यही नै गरेका छौँ। यसमा चाहिँ हामीले हस्तक्षेप गर्नु। नीतिगत रूपमा हामीले एउटै बिडरले धेरैवटा सिस्टम सप्लाई गर्दा संस्थालाई एकीकृत रूपमा गर्दा राम्रो हुन्छ या छुट्टा छुट्टै गर्दा राम्रो हुन्छ, त्यसको विश्लेषण गरेर टेलिकमले नीतिगत रूपमा निर्णय गर्नुपर्छ भनेर सुझाव दिएको छौँ कार्यविधि बनाएर। त्यो स्पेसल सुझाव दिइरहनु पर्ने, गुणस्तर काम नगर्नेलाई नराख्नुहोस्। खरिद कार्यमा कस्तो छ भने खरिद कार्य चाहिँ कुनै निश्चित ऐन कानुन हाम्रो स्ट्यान्डर्ड बिड डकुमेन्टको आधारमा हुन्छ। ब्ल्याक लिस्टिङ गरेका कम्पनीलाई समावेश गर्न नमिल्ने, नन पर्फर्मरहरूलाई सकेसम्म एक्सक्लुड गर्ने प्रावधानहरू राख्ने, त्यो चाहिँ प्रोक्युरमेन्टले गाइड गर्छ ऐन कानुनले। हामीले यहाँभित्रका हरेक स्मल साना प्रोजेक्टमा कुन प्रोजेक्टमा कसको पर्फर्मेन्स कस्तो रह्यो भनेर त्यो लेभलमा चाहिँ अध्ययन गरेनौँ।